म हस्पिटल जाने भएँ अहिले पछि। हामी नेपालीले विश्वमा सबभन्दा स्वाभिमानका साथ प्रस्तुत हुनुपर्छ र आत्मविश्वासका साथ हामी प्रस्तुत हुनुपर्छ, किनकि हाम्रो इतिहास र हाम्रो विरासत त्यो छ। हामीले हाम्रो देशलाई कस्तो बनाउन सकिरहेका छौँ त्यो समीक्षा हामी गरिरहेका छौँ। तर हाम्रो देश संसारमा कहीँ कतै पनि कसैको अधीनस्थ नबसेको देश हो। यो स्वतन्त्र, सार्वभौम र कसैले पनि हामी कसैको अधीनस्थ बसेनौँ। त्यसो हुँदाखेरि हामी संसारमा जहाँ पनि प्रस्तुत हुँदाखेरि हामी त्यो रूपले उच्च मनोबलका साथ प्रस्तुत हुनुपर्छ। म तपाईँ सबै खेलाडी, हाम्रो साथीहरूलाई, हाम्रो कोचहरूलाई र अफिसियल टिमलाई भन्न चाहन्छु कि तपाईँहरू उच्च मनोबलका साथ हाम्रो इतिहासको विरासतलाई सम्झेर हामी हर ठाउँमा प्रस्तुत हुँदा त्यसरी हुनुपर्छ। र उत्कृष्ट व्यवस्थापन गरेर खेलाडीहरूको मनोबल कसरी उठाउने भन्ने सन्दर्भमा मन्त्रालय अब काममा प्रवेश, मन्त्रालयले अहिलेसम्म काम गरेकै छ र हामी अलि बढी नयाँ तरिकाले नयाँपनका साथ काम गर्छौँ। हामी नयाँपनका साथ काम गर्छौँ। त्यसैले र तपाईँहरूको मनोबल उच्च राख्ने र जहाँ पनि नेपालीले जिते भन्ने आधार तयार गर्ने र त्यसको लागि व्यवस्थापकीय भूमिका हामी खेल्छौँ। र अर्को मैले तपाईँहरूलाई भन्ने कुरा कहाँ छ त भन्दाखेरि म मन्त्री भइसकेपछि मलाई एउटा कुराले धेरै छुने गरेको छ, त्यो मैले आफैले।